सच्चाई केन्द्र नेपालको बारेमा वेदिका बहिनी चितवन आएर केही कुराहरू बोलेको छ, एकैछिन यो भिडियो हेरौँ है त।
अहिले म नारायणी नदी आइरहेको छु, पानी पनि परिरहेछ। अनि मेन कुरा चाहिँ मैले के भन्न खोजिरहेको भने चितवनमा त्यति धेरै माताहरू चाहिँ मैले भेटिनँ। यहाँ म अहिले चिया खाएर बसिरहेको थिएँ। यहाँ चाहिँ अलिकति केन्द्रको चाहिँ धेरै दबदबा रहेछ होइन, धेरै प्रचार रहेछ। अनि बसनीतिर बस्नुहुँदो रहेछ उहाँ चाहिँ एकजना बाबु आउनुभयो, ठ्याक्कै चिन्नुभयो। अनि दिदी मैले तपाईँको हेरिरहेको हुन्छु भिडियो, मेरो घरमा यस्तो यस्तो प्रब्लम छ, के पो गर्ने होला भनेर सल्लाह माग्दै त म बिचराले त के सल्लाह दिने हो र। अनि उहाँले चाहिँ के भन्नुभयो भन्दाखेरि उहाँको घरमा चाहिँ उहाँ हुनुहुन्छ, उहाँको मम्मी, हजुरआमा अनि बिरामी बुवा हुनुहुन्छ के। अनि त्यसपछि उहाँको मम्मी चाहिँ डेली केन्द्र जानुहुँदो रहेछ। त्यो पनि कहाँको भन्दा यहाँ नारायणी कला मन्दिर भन्ने एउटा रहेछ सङ्गीतको, बसेर भन्नु पऱ्यो। अनि त्यहाँ चाहिँ गराउँदो रहेछ जहिले पनि यो केन्द्रको होइन, चङ्गाई के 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 भन्ने फेलोसिप के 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 हुँदो रहेछ। हप्ताको 2 देखि 3 दिन हुन्छ दिदी। मम्मीलाई कति सम्झाएको हामीले मान्नु हुँदैन, बुवा बिरामी हुनुहुन्छ, उहाँले चाहिँ जहिले पनि पैसा लिएर जानुहुन्छ, हप्ताको 2-3 दिन हुन्छ, त्यहाँ पैसा लिएर जानुहुन्छ। जति सम्झाउँदा पनि मान्नु हुँदैन। केही भन्यो भने बुवा ठिक हुनुहुन्छ त्यही भएर गएको भन्नुहुन्छ। आजकल त जे गर्दा पनि त्यही गर्नुहुन्छ। अस्ति सुपादेवराली मन्दिर गएको, त्यहाँबाट टिका खै लिएर आएको भन्दाखेरि पनि टिका लगाउँदै लगाउँदैन पनि किन ल्याउनु जस्तो कुरा गर्नुभयो अरे। अनि त्यो घरमा फेरि त्यो भाइ मात्रै पूजा गर्ने रहेछ। भाइलाई पनि यस्तो अलिकति पूजापाठमा अलिकति हुन्छ नि हिन्दुइजममा तान्त्रिक विधिहरूमा एकदमै रुचि रहेछ कि। अनि अब भाइको नाम त नखोल्नु भनेको छ, उसको मम्मीले भिडियो हेरेर मार्नुहुन्छ भनेर। तर उसको घरमा नि एकदम पीडा रहेछ। अब त्यस्तो बिरामी बुवा हुनुहुन्छ होइन, अब परमेश्वरले ठिक पारिदिनुहुन्छ भनेर बुवासँग पनि बुवाको लागि यो गर्नु भनेर गराउँदो रहेछ। अनि फेरि मैले अर्को पनि ठ्याक्कै केस भेटेँ, यो क्षेत्रपुरतिरै एकजना आन्टी हुनुहुँदो रहेछ, उहाँ पनि भर्खर भर्खर केन्द्रमा लाग्नुभएको रहेछ होइन। अनि उहाँलाई चाहिँ ठिक पारिदिन्छ भनेर, क्यान्सर ठिक पारिदियो भनेर उहाँ खुसी हुँदै आउनु भएको रहेछ त्यहाँ जोइन भएपछि होइन, परमेश्वरले मेरो क्यान्सर ठिक पारिदिनु भयो भनेर। त्यसको 3 महिनापछि उहाँ बित्नु भएछ कि। अब यसलाई हाँस्नु त हुँदैन, मजाक बनाउनु हुँदैन यस्तो कुराको, तर लास्टै ब्रेन वास हुँदो रहेछ। के गर्न सकिन्छ यसले? यस्तोले त नेपालको सभ्यता सम्पदाहरू त सबै हानि गर्छ त सबै। अनि घुमाउन टुर पनि लग्दो रहेछ है त्यो केन्द्रबाट। टुर लग्दाखेरि चाहिँ प्रायः यस्तो यो गुन्जानगर यता यता अलिअलि गाउँ एरियातिर लग्दो रहेछ कि। अनि त्यसपछि त्यहाँ लगेर चाहिँ प्रचार गर्न लाउँदो रहेछ। अनि एकचोटि पनि मैले यो बारेमा कुरा निकाल्दा अलिकति पर्सनल भयो भनेर चाहिँ अलिकति मलाई केस लागेको थियो। तर यसमा चाहिँ अहिले त्यो भाइको मैले एक्सपिरियन्स सेयर गरेर आएको छु, यस्तो यस्तो छ, यस्तोले त पुरै सभ्यता नाश गर्छ नेपालको, के गर्ने हो यसलाई? म एक्लैले गरेर पनि सकिँदैन, मैले त सोसियल मिडियामा अलिकति भनिदिने मात्रै यस्तो यस्तो भइरहेछ भनेर। यसको लागि केही मान्छेहरू केही सङ्गठनहरू एकट्ठा भएर यसको लागि केही काम गर्नुपर्छ कि। अनि उसको मम्मीले धेरै भन्ने कुरा चाहिँ के हो त्यो भाइको मम्मीले भन्दाखेरि, मैले यत्रो वर्ष पूजा व्रतहरू गरेँ केही पनि भएन, म केन्द्रमा लागेँ, पिता परमेश्वरले हेर्नु त सबै ठिक पारिदिनु भयो अरे, बाटोमा 1 रुपियाँ भेट्दा पनि परमेश्वरले दिनुभयो भन्नुहुन्छ अरे होइन। अनि उसको त्यो भाइको फुपूको छोरी पनि रहेछ के, फुपूको छोरी पनि जाँदो रहेछ, आफ्नो मम्मी बाबालाई कन्भिन्स गरेर फुपूको छोरीले मम्मी बाबालाई पनि लिएर गएको रहेछ। अनि अर्को केस, एउटा बाख्रालाई त्यो त्यहाँ भन्छ अरे सबै होइन, बाख्रालाई पटिन आएको अरे, अनि चङ्गाइ गरेको बाख्रालाई पटी आउनु थाल्यो, पुवा परमेश्वरको कृपा अरे। फेरि क्रिस्चियनहरूले उहाँहरू हाम्रो हो भन्नु हुँदैन, क्रिस्चियनहरूले त एकपल्ट सायद पत्र नै काट्नु भएको थियो, प्रेस विज्ञप्ति गर्नुभएको थियो उहाँहरूले, होइन केन्द्र हाम्रो क्रिस्चियन परम्परासँग केही आबद्धै छैन भनेर। अनि यो चाहिँ मैले सिरियस भएर भनेको, त्यो बाबुले चाहिँ मलाई दिदी जसरी हुन्छ यसलाई रोक्नुपर्छ, नत्र भने यसले सबै नेपाल सकाउँछ भन्नुभएको छ क्या। अब के गर्न सकिन्छ भन्नु त, मैले त केही गर्न सक्दिनँ बोल्न बाहेक यहाँ होइन, म एक्लैले त के गर्न सक्छु, अस्ति पनि एक्लै थिएँ म, केही भएन। अनि अब चाहिँ के गर्ने त? यत्रो युवा हिन्दू के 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 सङ्गठनहरू हुनुहुन्छ नि त, हिन्दू सङ्गठन मात्र होइन, यसमा त बुद्धिस्टदेखि लिएर क्रिस्चियनहरूदेखि लिएर सबैजना मिलेर गर्नुपर्छ केही न केही त, किनभने यहाँ त क्रिस्चियनहरूको पनि त नाम बदनाम त भइरहेछ नि त्यसरी। अब क्रिस्चियन पनि होइन रे, हिन्दू पनि होइन रे, अनि फेरि उहाँहरू चाहिँ टिका लाउनुहुन्छ आफूहरू, तर फेरि अब अरूले चाहिँ टिका लाउनु नपाउने रे, अनि के गर्ने हो त्यस्तो चाहिँ अब खै। अनि साँच्चै अझै एउटा केस थाहा पाएँ, भाइसँग एकजना बहिनी पनि हुनुहुन्थ्यो, बहिनीको छिमेकमा चाहिँ एकजना दिदी चाहिँ प्रेग्नेन्ट भइरहेको थिएन अरे। अनि उहाँ हस्पिटल पनि कतिपल्ट जानुभयो भएन अरे, अनि त्यसपछि केन्द्र जोइन गर्नुभयो अरे। जोइन गरिसकेपछि चाहिँ अनि पछि गएर फेरि पनि उहाँ क्लिनिक जानुभयो लास्ट टाइम। अनि त्यहाँ चाहिँ खै के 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 अपरेसनहरू गरिदियो अरे। त्यसपछि अनि बल्ल प्रेग्नेन्ट हुनुभयो त्यो दिदी। अब परमेश्वरले प्रेग्नेन्ट बनाइदिनु भयो, परमेश्वरलाई धन्यवाद रे। अनि मतलब ब्रेन वास पनि कुन लेभलको होला के? मेन टार्गेट भनेको चाहिँ, मेन ताक्ने भनेको चाहिँ कसलाई रहेछ भन्दाखेरि सुरुमा त के भन्छ अरे, अनएजुकेटेडलाई, पढालेखा नभएको, रोगी, डिप्रेस्ड एकदम होइन। अनि अलिकति कस्तो भन्दा कस्तो भने सोझो भन्नु कि के भन्नु, अनि अर्को दलित समूहलाई। किनभने मैले त्यो भाइसँग पनि कुरा गरेँ, त्यो भाइले चाहिँ के भन्यो भन्दाखेरि यहाँ त छुवाछुत छ हिन्दू धर्ममा भन्नुहुन्छ अरे त्यहाँ, अनि हाम्रोमा छैन छुवाछुत भन्नुहुन्छ अरे, अनि त्यही भएर चाहिँ लागेको अरे। अब मेन हुँदाहुँदै घरको मूल हजुरआमा हो नि त, हजुरआमालाई पनि कन्भर्ट गराइसक्नु भयो अरे। अब त्यो भाइ बाहेक कसैले पूजै गर्दैन त्यो घरमा। अनि यस्तो हुँदासम्म पनि हामीले केही गर्न नसक्नु भनेको त हाम्रो कमजोरी हो। त्यही भएर के गर्ने हो हजुरहरू विचार गर्नु। म सधैँ नै यो कार्यको लागि, नेपालको सभ्यता सम्पदालाई बचाउनको लागि सधैँ नै म तत्पर छु र रहन्छु पनि। अब सबै मिलेर केही न केही चाहिँ यसको गर्नु होला हजुरहरूले, र मलाई सामेल गराउनु भयो भने एकदम धेरै खुसी लाग्छ, नगराए पनि यसको बारेमा चाहिँ केही न केही प्लिज गरिदिनु होला।
चितवन शाखा सच्चाई केन्द्रको बारेमा केही कुराहरू बोल्नु भएको छ होइन। यति बेला चाहिँ अलिकति सजग भएर बोलेको देखेँ मैले होइन, खुसी पनि लाग्यो, किनभने बोल्दाखेरि अलिकति सजग हुनु जरुरी पनि छ। साँच्चीकै सच्चाई केन्द्रको बारेमा भन्नुहुन्छ भने सच्चाई केन्द्रले धेरै ठाउँमा गलत प्रवृत्तिहरू देखाएको छ जस्तो लाग्छ मलाई चाहिँ होइन। किनभने एक त सुरुका दिनहरूमा सच्चाई केन्द्र नेपाल स्थापना हुँदाखेरि चाहिँ भजन मण्डलीका रूपमा यसलाई चाहिँ स्थापना गरिएको छ क्या। तर पछि यसले चाहिँ अलिकति पृथक रूप भनौँ न, अब तपाईँको क्रिस्चियन पनि होइन रे, हिन्दू पनि होइन रे होइन, मुस्लिम पनि होइन रे, तर बोल्दाखेरि फेरि चाहिँ क्रिस्चियनको वरिपरि रहेर बोल्छन् क्या, जयमसी भन्छन् होइन, अनि परमपिता परमात्मा भन्छन् होइन, यो चिजहरू बोलेको सुनिन्छ। तर ठ्याक्कै क्रिस्चियन पनि होइनन् क्या यिनीहरू। अब रातो टिका लाउँछन् होइन, दसैँ मान्छन्, तिहार मान्छन्, चाडपर्व मान्छन् होइन। यिनीहरूको फेरि ठ्याक्कै क्रिस्चियन पनि होइन, ठ्याक्कै हिन्दू पनि होइन, यिनीहरूले अर्कै खालको मध्यमार्गी बाटो हिँडिराखेको छ। ठिक छ, त्यो अब आफ्नो चोइस पनि हो होइन। तर एउटा कुरा के हो भने यसलाई चाहिँ व्यापारिक दृष्टिकोणले चाहिँ प्रयोग गर्नुहुन्न भन्ने मेरो मान्यता हो। अर्को कुरा तपाईँको चाहिँ क्यान्सर ठिक गरिदिन्छु, तपाईँको चाहिँ के अरे अशक्तता दूर गरिदिन्छ भगवान्ले भनेर विभिन्न खालको प्रलोभन देखाएर जुन प्रकारले धर्म परिवर्तन गर्न लगाइराखेको छ त्यो चाहिँ ठिक छैन जस्तो लागेको छ मलाई चाहिँ होइन। फेरि अर्को कुरा के छ भने यिनीहरूले जुन पैसाहरू उठाउँछ होइन, दान भनेर पैसाहरू उठाउँछ, त्यो पैसाको लेखाजोखा पनि छैन क्या। अहिले पछिल्लो समय सच्चाइभित्रकै मान्छेहरूले पनि आर्थिक पारदर्शिताको कुराहरू निकालिराखेको छ। हुन पनि हो त्यो, अब तपाईँको विभिन्न शाखाबाट पैसा सङ्कलन गरेर केन्द्रीय कार्यालयमा गइसके पछाडि त्यो पैसाको के भइराखेको छ भनेर बुझ्नु त जरुरी होला नि त होइन। अब तलको मान्छेहरूले पैसा दिएको दिए गर्ने, माथिल्लो अगुवाहरूले चाहिँ मोजमस्ती गर्ने भएपछि त्यस्तो चाहिँ ठिक भएन भन्ने मलाई लाग्छ क्या। अब जस्तो गैर दम्पतिहरूको जीवनशैली, लोभलाग्दो जीवनशैली बाँचिरहेछ नि त, आर्थिक आय स्रोतहरू के छ त उनीहरूको, त्यो चाहिँ छानबिन हुनुपर्छ जस्तो लाग्छ क्या मलाई चाहिँ।